ठोकिएको छ। एउटा ज्ञानेन्द्रले मेरा बनेपाका जनताले अझै पनि मलाई भोट दिन्छन् र अर्को चुनाव पनि जितेर आउँछु। खबरदार गोकुलेजी, तपाईँलाई हामी पनौती मात्रै होइन, यहाँका 5वटा नगरपालिकाका प्रत्येक वडा वडामा अब यो अभियान पुग्दैछ र तपाईँलाई भोट दिने हातले अब तपाईँलाई बहिष्कार गर्दैछ। हेक्का राख्नुहोस्। ज्ञानेन्द्र शाही एउटाको आवाज दबाउँछु भनेर हिम्मत नगर्नुहोला। धेरै हजारौं ज्ञानेन्द्र शाही हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जन्माइसकेका छौँ। ए बाबा, जन्मिसकेको छ। आज हरेक वडामा ज्ञानेन्द्र शाही बनेर हाम्रा युवा भाइ बहिनीहरू, वडाको बजेट कति आएको छ, वडा अध्यक्षले यो विकासको बजेट यहाँनिर किन प्रयोग गरेन? एउटा सडक बन्दै गर्दा धेरै ज्ञानेन्द्र शाहीहरू उभिएका छन्। गोकुले, बमध्वज लामा, वसुन्धरा हुमागाई, लक्ष्मण लम्साल, रत्न ढकाल, सिबी लामा जस्ता पात्रहरूलाई भोट दिइरहने, यिनले फालेको हड्डीको पछाडि लागिराख्ने कुकुर जस्तो हामी लागिराख्ने हो भने हामी भ्रष्टाचार मुक्त हुन सक्दैनौँ। त्यसैले हिम्मत गर्नुहोस्। जसरी एउटा 27 वर्षको ज्ञानेन्द्र शाहीले हिम्मत गरेर आफ्नो पढ्ने पढाइ छोडेर, आफूले गर्ने व्यवसाय छोडेर, आफ्नो व्यवहार छोडेर, परिवार छोडेर देशको लागि यसरी जुटेको छ। हामी जुटेका छौँ, हामी यो देखेरै जुटेको हो। तपाईँ हाम्रो घर आँगन, गाउँ, पालिका छ भने सहर पनि भ्रष्टाचार मुक्त बनोस्। हाम्रा छोराछोरी, हाम्रा श्रीमान श्रीमती, आमा बुवा सबै आफ्नो परिवारमा बसेर आफ्नो दुःख सुख मिठो मसिनो सँगै बसेर खान पाइयोस्। आफ्नो धर्म संस्कृति जोगाड्न गर्न सकियोस् र आफ्नै मातृभूमिमा आफ्नै सन्तानका हातले दागबत्ती दिने गरेर जान पाइयोस्। सबैले सोचेको कुरा यही हो। हामी आउँदा पनि आएको बाटो एउटै हो। कोही आकाशबाट घर खस्ने र धरतीमा उम्रिने यहाँ कोही पनि छैन। हामी एउटै बाटो आयौँ र जाने बेलामा पनि हाम्रो जाने बाटो एउटै हो। नाङ्गै आएका छौँ र नाङ्गै जाने हो, केही पनि लाँदैनौँ। न त धन सम्पत्ति लान्छौँ, न त छोराछोरी नै लान्छौँ। लान्छौँ त एउटा कुरा, हामीले गरेको कर्म मात्रै लिएर जान्छौँ। यो आध्यात्मिक कुरा होइन, यो यथार्थ कुरा हो। त्यसकारण हामीले आफ्नो चेतना भएदेखिबाट सानो बच्चा, सानो ऊ काखमा लिइराख्नु भएको छ त्यहाँनिर एउटा दाइले सानो बाबुलाई, यो कार्यक्रमको के उल्लास छ र, यो कार्यक्रमको त्यो बाबुलाई के महत्त्व छ र? यहाँनिर त्यो बाबुलाई कसैले एउटा चक्लेट दिइदियोस्, त्यो बच्चाको लागि त्यो महत्त्व हुन्छ। तर हामी यहाँ उपस्थित भएका सम्पूर्ण सहभागीहरू एउटै महत्त्वले आज भ्रष्टाचारले जर्जर भएको हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो वडा कार्यालय, हाम्रो नगरपालिका, हाम्रा देशका ठुला ठुला संवैधानिक परिषदहरू र यो कर्मचारी तन्त्रले अल्झाएका हाम्रा कार्यालयहरू, सरकारी कार्यालयहरूमा जुन भ्रष्टाचार मौलाएको छ, यो देखेर तपाईँ हामी वाक्क दिक्क प्याक्क भएर आज यो समाज यसरी हामी जोडिएर आज एउटा 27-28 वर्षको केटो जसको बोली सुन्न, जसको स्वर सुन्न, जसका शब्द सुन्नको लागि तपाईँ हामी सबै भोक तिर्खा, काम, आफ्नो व्यवहार, पेसा, व्यवसाय सबै कुरालाई थाती राखेर यहाँ जम्मा भएका छौँ। यो थोडी न ज्ञानेन्द्र शाहीको कुरा सुन्नलाई हामी जम्मा भएको हो, तपाईँ हाम्रो कुरा सुन्नलाई जम्मा भएको हो र? होइन। यहाँहरू तिर्खाउनु भएको छ। यहाँहरूको अगाडिको बाटो वर्षौंदेखि धुलो।
बन्न सकेको छैन। वर्षौंदेखि यहाँहरूले पानी राम्रो पिउने पानीको व्यवस्था हुन सकेको छैन। त्यति मात्रै ठुलो कुरा होइन, छोराछोरीले लाखौं खर्च नगर्दासम्म शिक्षा हामी दिन सकिरहेका छैनौँ। यहीँनिर यहीँ बनेपामा धेरै पढाउने युनिभर्सिटीका कलेजहरू, अस्पतालहरू छन् र पनि हामी हाम्रा छोराछोरीलाई विदेश पठाउन बाध्य भएका छौँ। त्यति मात्रै होइन, आज एउटा सानो प्रेसरले थला परिरहँदा, एउटा सुगरले थला परिरहँदा तपाईँ हाम्रा अभिभावकलाई हामी अस्पताल लाँदा लाँदै बाटोमा मृत्युसम्म जानेको परिस्थिति हामीसँग छ। त्यो ठुलो जामको कारणले, एउटा सडक व्यवस्थापन नभएका कारणले हामीले उपचार गर्ने अस्पतालमा हामी हाम्रा अभिभावकलाई पुर्याउन पाएका छैनौँ। यो सबै समस्या झेलेर, यो सबै समस्याले हामीलाई पिरोलेर अब कतै न कतै कुनै न कुनै बाटो निकास हामीलाई चाहियो, हामीलाई दिगो समाधान चाहियो भनेर यो खोजिरहँदा यहाँहरूले देख्नुभयो होला, युट्युबमा देख्नुभयो होला, टेलिभिजनमा देख्नुभयो होला र ज्ञानेन्द्र शाहीको आवाज, ज्ञानेन्द्र शाहीले आवाज निकालिरहँदा यहाँको नालायक सरकारले ज्ञानेन्द्र शाहीले चामल बाँडिरहँदा यहाँको नालायक सरकारले प्रहार गरेको भिडियो हेर्नुभएकै होला। त्यति मात्र होइन, चितवनमा यिनै छोटे राजा महारानीहरूले चितवनलाई विकास नगरेर सबै आफ्ना भाइ बुहारी छोरी समेतलाई स्थानीय सरकार सुम्पिएको ठाउँमा हामी जाँदा मरणासन्न हुने गरी भाला प्रहार गरेको भिडियोहरू पनि यहाँले हेर्नुभएकै होला। ज्ञानेन्द्र शाही एउटा व्यक्ति होइन। आज यो सिङ्गो नालायक सरकारको मुटुको ढ्याङ्ग्रो ठोक्ने बुलन्द एउटा चाहिँ मादल हो। त्यसकारण यहाँका गोकुले, यहाँका प्रचण्ड, केपी ओली, यी सबैको मुटुमा ढ्याङ्ग्रो ठोकिएको छ एउटा ज्ञानेन्द्रले, एउटा ज्ञानेन्द्रले। हामी चाहन्छौँ यो पनौतीको समारोहबाट 100 जना ज्ञानेन्द्र जन्माउने उद्देश्यले हामी यहाँ आएका हौँ। हामी यहाँ आएको कारण एउटै छ, अब हामी तपाईँ हामी वर्षौंसम्म चुप लागेर बस्यौँ, वर्षौंसम्म हामीले आशा गर्यौँ, वर्षौंसम्म हामी तिनले फालेका भ्रममा बस्यौँ। अझै भन्छन् तपाईँका सांसद, म पटक पटक नाम लिन्छु, गोकुलजी, म त चुनाव जितेर आएको हुँ, मेरा बनेपाका जनताले अझै पनि मलाई भोट दिन्छन् र अर्को चुनाव पनि जितेर आउँछु। खबरदार गोकुलेजी, तपाईँलाई हामी पनौती मात्रै होइन, यहाँका 5वटा नगरपालिकाका प्रत्येक वडा वडामा अब यो अभियान पुग्दैछ र तपाईँलाई भोट दिने हातले अब तपाईँलाई बहिष्कार गर्दैछ। हेक्का राख्नुहोस्। बमध्वज लामाजी, तपाईँले यी सोझा जनताहरूबाट भोट लिएर विकासका आश्वासन बाँडेर आज एउटा सडक बनाउन सक्नुभएको छैन। तपाईँको दलले 17,000 मान्छे मारेर यो देशको शासक शोषक भएर आज यहाँका जनताहरूलाई न घरको न घाटको बनाउनु भएको छ। यसको एक एक हिसाब यी जनताले तपाईँहरूसँग लिनेछन् र यसको लागि, यो सचेतना गराउनको लागि, यो जनजागरण गराउनको लागि हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियान हो। यहाँ ज्ञानेन्द्र शाही एउटाको आवाज दबाउँछु भनेर हिम्मत नगर्नुहोला। धेरै हजारौं ज्ञानेन्द्र शाही हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जन्माइसकेका छौँ। ए बाबा, जन्मिसकेको छ। आज हरेक वडामा ज्ञानेन्द्र शाही बनेर हाम्रा युवा भाइ बहिनीहरू, वडाको बजेट कति आएको छ, वडा अध्यक्षले यो विकासको बजेट यहाँनिर किन प्रयोग गरेन? एउटा सडक बन्दै गर्दा धेरै ज्ञानेन्द्र शाहीहरू उभिएका छन् र यहाँहरू पनि उभिनुपर्छ भनेर यहाँहरूले ज्ञानेन्द्र शाहीको एउटा फोटो मनमा राखेर हरेक पात्र ज्ञानेन्द्र शाही बन्न सक्नुपर्छ, अनि मात्रै भ्रष्टाचार अन्त्य होला, भ्रष्टाचार न्यून होला, भ्रष्टाचार मुक्त होला। होइन भने तपाई हामी यो जलजलबाट उम्किन पाउनेवाला छैनौँ, किनभने यो जलजल बनाउने पनि तपाई हामी पनि हो, यसको भागीदार तपाई हामी पनि हो। अझै पनि हामी यस्तै गोकुले, बमध्वज लामा, वसुन्धरा हुमागाई, लक्ष्मण लम्साल, रत्न ढकाल, सिबी लामा जस्ता पात्रहरूलाई भोट दिइरहने, यिनले फालेको हड्डीको पछाडि लागिराख्ने कुकुर जस्तो हामी लागिराख्ने हो भने हामी भ्रष्टाचार मुक्त हुन सक्दैनौँ। त्यसैले हिम्मत गर्नुहोस्। जसरी एउटा 27 वर्षको ज्ञानेन्द्र शाहीले हिम्मत गरेर आफ्नो पढ्ने पढाइ छोडेर, आफूले गर्ने व्यवसाय छोडेर, आफ्नो व्यवहार छोडेर, परिवार छोडेर देशको लागि यसरी जुटेको छ। हामी जुटेका छौँ, हामी यो देखेरै जुटेको हो र तपाईँहरू पनि जुट्नुहोस्, हामीसँग जोडिनुहोस्। स्वार्थ नराखिकन हामी यहाँहरूलाई जोडिनुको लागि पनि हाम्रो अभियान हार्दिक अनुरोध गर्दछ। हामी भन्छौँ नि, एउटा घरमा एउटी आमाले, एउटा महिलाले र एउटा छोरीले त्यो घर भ्रष्टाचार मुक्त बनाउन सक्छिन्। म उदाहरण दिन्छु हजुरहरूलाई। मेरो घरमा मेरो छोराले, मम्मी हजुरले 1.5 लाख रुपियाँ कमाउनुहुन्छ महिनाको, एउटा गाडी चढ्नुहुन्न। हाम्रो त्यहाँ छिमेकी काम केही पनि छैन, तर उसको दुई दुईटा गाडी छ। तपाईँको पैसा कहाँ जान्छ मम्मी? तपाईँ एउटा गाडी किनेर चढ्न सक्नुहुन्न? हामीलाई तपाईँले गाडी चढाउनु पर्ने होइन? यति धेरै कमाउनुहुन्छ त। मेरो छोराले, 5 वर्षको छोराले मलाई प्रश्न गर्यो, मलाई पनि गजब लाग्यो। हो त, मेरो आडाको छिमेकी केही पनि काम छैन, गाडी फेरेर हिँड्छ। मलाई जवाफ तुरन्तै दिन आएन, म पनि गरिएँ र मैले भोलिपल्ट मेरो बच्चालाई जवाफ दिएको छु, तिमीले घर नजिकै राखेको एउटा दुईटा गाडी देखेर उहाँको गाडी दुईटा गाडी चढ्नुहुन्छ भन्यौ, तपाईँले चढ्न सक्नुहुन्न भन्यौ, म त दिनमा 9वटा गाडी चढिरहेको छु बाबु, तिमीले देखेनौ, किनभने तिमी सानो छौ। भोलि तिमी स्कुल जाँदा मम्मी कतिवटा गाडी चढेर तिम्रो स्कुल आउँदो रहेछ तिमीले थाहा पाउँछौ। 5 वर्षको हुँदा मैले जवाफ दिएको थिएँ र मेरो छोरा अहिले 8 कक्षा पढ्छ। अहिले उसले मम्मीले भनेको ठिक रहेछ, मम्मी 9वटा गाडी दिनमा चढ्ने त सार्वजनिक गाडी रहेछ, रङ फेरेको गाडी, चक्का फेरेको गाडी, ड्राइभर फेरेको गाडीहरू। यो मेरो छिमेकीले त त्यही एउटै चक्का एउटै रङको आफै ड्राइभर भएर सधैँ गाडी चढिरहेको रहेछ। त्यो बच्चाले एउटा बुझ्ने बेलामा बुझ्ने कुरा हो। मैले उदाहरण दिएँ, मलाई त्यहीँनिर यदि ओहो मैले त गाडी किन्नुपर्ने हो भनेर रातारात मेरो टेबलमा पनि आउँथ्यो। म एउटा कलेजको प्रिन्सिपल, पैसा दिन आउने मान्छेलाई झोलामा पैसा बोकेर मेरो टेबलमा मेरो छोरी भर्ना गर्नु पर्यो म्याडम, म 3 लाख रुपियाँ लिएर आएको छु भनेर 3 लाख रुपियाँ बिटो लिएर आएको व्यक्तिलाई त्यो 3 लाख रुपियाँ तिमी समाज सेवा गर, तिम्रो छोरीलाई 1 रुपियाँ नतिरिकन अर्को वर्ष पढाउँछु, 1 वर्ष कुरा भनेर 1 वर्ष कुराएर त्यो 3 लाख दलालको मुखमा पार्न नदिएर मैले फेरि नर्स पढाएको घटनाहरू छन्। म यहाँहरूलाई जानकारी गराउन चाहे, यहीँनिर तपाईँहरूको नजिकैको छिमेकी यहाँ अस्पताल, धुलीखेल अस्पताल, जो एकदमै यहाँहरू भाग्यमानी हुनुहुन्छ, धेरै सस्तो अस्पताल। म पोखराबाट धेरै बिरामीहरू यहाँ पठाउँछु। किन पठाउँछु भने पोखरामा उपचार गर्ने पैसाले यहाँ आएर उनीहरू खाने, बस्ने, उपचार खर्च सबै गरेर फर्किँदा पनि एक चौथाइ पनि खर्च हुँदैन। म धेरै बिरामी यहाँ पठाउँछु, त्यति टाढाबाट बिरामीहरू आउनुहुन्छ। तपाईँहरू यहाँ पाइलोमा छ, तर यहाँ छोडेर तपाईँहरू काठमाडौँ जानुहुन्छ तिनै दलालहरूलाई मोटाउनको लागि जानुहुन्छ होला ठुल्ठुला हस्पिटलहरू, ठुलो डाक्टर छ भनेर होइन। जब हामीलाई थाहा हुँदैन नि, कस्तुरीसँग आफैसँग यति मिठो वासना छ भनेर थाहा नपाउने कस्तुरी घुमेर बराल लिएर हिँडिराखेको हुन्छ र जब थाहा हुन्छ ऊ एक ठाउँमा बस्छ, उसका वरिपरि हजारौँको भिड लाग्छ। यस्तै झैँ हामीले हाम्रो ठाउँलाई, हाम्रो स्रोतहरूलाई पहिचान गर्न नसक्नाले हामीले पैसाको पछाडि पैसा तिरेर एकछिन लाइन बस्न दुःख भयो, 100 रुपियाँ टेबल मुनि हामी दिइदिन्छौँ। एकछिन केही काम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, कसैलाई लगाइहाल्छौँ, 200-400 दिउँला नि, खाजा खुवाउँला नि। हामीले बिगारेको समाज हो। नेताको प्रचार गरिदिन्छौँ, नेताले एक छाक खाजा खाना खुवाएको भरमा दिनभरि नेताको भाषण गरेर हिँडिदिन्छौँ। हामीले बिगारेको हो नि। त्यसकारण तपाईँ हामी आजसम्म बिग्रिएको विषयमा हामी जिम्मेवार छौँ र जति जिम्मेवार छौँ नि त्यति नै अब जिम्मेवार बनेर हिजो गरेका कामहरूलाई अब नदोहोऱ्याइकन हामी स्वतन्त्र एउटा नागरिक अभियानमा जुटौँ। हरेक ठाउँको 100 रुपियाँदेखि लाखौँको भ्रष्टाचारका मुद्दाहरूलाई सार्वजनिक गरौँ। यो किन भयो भनेर प्रश्न गर्न सकौँ। आफ्नो वडामा आएको विकासका बजेटका विषयमा हामी चासो राखौँ। त्यहाँ भएका गलत प्रवृत्तिलाई, गलत व्यवहारलाई, गलत कार्यलाई यसरी नै समुदायका व्यक्तिहरू बसेर सार्वजनिक गर्यौँ भने ती छोटे महाराजहरू कि चाहिँ अनुहारमा तपाईहरूको हातमा लागेको कालो दल्न बाध्य हुन्छन्, होइन भने ती पनौतीको यो बोर्डर कटेर यहाँनिर आउन सक्दैनन्। यो कुरा हामीले एकदमै सोच्नुपर्छ। अब हामी हाम्रो ठाउँमा आफ्ना आवाजहरूलाई न्यायको लागि, सत्यको लागि, सुशासनको लागि, तीनवटा मैले भने, न्याय, कहीँ पनि कसैलाई पनि अन्याय भएको छ भने हामी सबै मिलेर आवाज बुलन्द गरौँ। सत्यको लागि यहाँनिर जति पनि झुटका खेतीहरू, भ्रमहरू फालिएको छ यसलाई चिरफार गरौँ। यो झुट हो, यो ठगी हो, यो अन्याय हो भनेर हामी बेसहाराको सहारा बनाऊ, आवाज नहुनेहरूको आवाज बनिदिउँ। र अर्को सुशासन, सुशासन भनेको अघि भनिसक्नु भएको छ हाम्रो भीम भाइले, अनुशासन सहितको राम्रो काम गर्ने पद्धति हो। ढोकाबाट छिरौँ, ढोकाबाटै निस्कौँ। हामी कसैलाई झ्यालबाट छिराइदिने, कसैलाई अगाडिको झ्यालबाट, कसैलाई पछाडिको झ्यालबाट छिराउन थाल्यौँ भने हामी पनि भ्रष्टाचारी हो। भ्रष्टाचार विरुद्धको अभियानमा जोडिँदै 1 रुपियाँदेखि लाख रुपियाँ, 1 रुपियाँ मात्रै पनि नियति खराब छ भने त्यो भ्रष्टाचारी हो। मैले त्यो नियत देखाएँ भने पनि तपाईहरूले मलाई सडकमा झुन्ड्याउन तयार हुनुपर्छ र यहाँ मध्ये तपाईहरू कसैले देखाउनु भयो भने मैले तपाईहरूलाई झुन्ड्याउन म तयार हुन्छु। हामी यो अभियानमा यत्तिकै यत्तिकै यो नाटक, यो ड्रामाको लागि हामी जोडिएका छैनौँ। हेर्नुहोस्, धेरै वर्षको अनुभव छ, पढेका छौँ। अहिले भर्खरै जागिर खाने हो भने पनि महिनाको 1-1.5 लाख रुपियाँ नेपालमा बसेर आरामले कमाउने सिप छ, क्षमता छ। र पनि म बाँचेर हुँदैन, म जस्तै यहाँहरू सबै बाँच्नु सक्नुपर्छ, पाउनुपर्छ भन्ने हिसाबले हामी जोडिएका हौँ र हामी सबै मिल्यौँ भने सम्भव छ। हामी सबै विभिन्न रङका फुलहरू हौँ। यो भ्रष्टाचार विरुद्धको अभियान हाम्रो नेपाल हामी नेपालीले एउटा धागो बनाएको छ। यो धागोमा हामी सबै फुलहरूलाई उनेर एउटा माला बनाउन चाहन्छौँ जसले यो समाज रूपान्तरण गर्छ, यो देश रूपान्तरण गर्छ। र आजसम्म देश लुटेर खाने दलालहरू, यी पुँजीपतिहरू, यी विभिन्न भन्छ नि, विभिन्न बोतलमा फेरिएको बोतलभित्रको रक्सी एउटै भने जस्तो विभिन्न ब्रान्ड लिएर कहिले पञ्च, कहिले काङ्ग्रेस, कहिले माले, कहिले एमाले, कहिले माओवादी, कहिले समाजवाद भन्दै विभिन्न प्रकारको रङ फेरेर, छेपाराले रङ फेरे झैँ गरेर रङ फेरेर वर्षै पछि जहिले पनि चुनाव आउँदा चुनाव जितेरै भए पनि चुनाव हारेरै भए पनि मन्त्री पड्काउने यी छोटे महाराजहरूलाई अब हामीले यो मालामा उन्ने होइन, ती बाहेक अरू सबै नेपालीहरूलाई हामी यो अभियानको मालामा उन्ने अभिलाषा बोकेर हामी पनौतीसम्म आइपुगेका हौँ। त्यसकारण मैले आज नै यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो अभियानको आधिकारिक यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो अभियानमा पाउने केही पनि होइन, दिने नै हो सबै कुरा। तपाईसँग समय छ, समय दिनुहोस्। सिप छ, सिप दिनुहोस्। आवाज छ, आवाज दिनुहोस्। तपाईसँग अर्थ छ भने अर्थ पनि दिनुहोस्, तर बिना स्वार्थको। हामी धेरै ठुलो अर्थ माग्दैनौँ। हाम्रो अभियानमा जोडिनको लागि वार्षिक साधारण सदस्यले शुल्क तिर्ने भनेको 100 रुपियाँ, 100 रुपियाँ मात्र एकपटक वर्षमा साधारण सदस्य। र यो अभियानमा जोडिनको लागि तपाईँ भ्रष्टाचार गरेको छैन आजसम्म र मैले कहीँ पनि कतै पनि कुनै पनि फौजदारी अभियोग मलाई लागेको छैन भन्ने निश्चित हुनुहुन्छ भने आज नै हामीलाई सदस्यता प्रदान गर्न सक्छौँ। हाम्रो सदस्यता प्रदान गर्नको लागि पनि हाम्रो यही पनौती निवासी चिरकाजी खड्की दाजुलाई मैले एकचोटि उठाएँ, म सम्मान गर्न चाहन्छु उहाँलाई। उहाँ हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ। मैले त उहाँलाई पहिलो दिन ललितपुरको सुन्धाराको एउटा कार्यक्रममा उहाँले मिडियामा एउटा इन्टरभ्यू दिँदै गर्दाखेरि मैले उहाँलाई देखेको हो। उहाँलाई सम्मान गरिदिन हुनको लागि म हाम्रो संयोजकज्यूलाई म अनुरोध गर्दछु। र आज जतिजनाले साधारण सदस्यता मात्रै भन्दैछु मैले, साधारण सदस्य यहाँहरूले लिएपछि यहाँहरूले 6 महिनासम्म हाम्रो अभियानमा, यो अभियानमा रहेर, यो अभियानका उद्देश्यभित्र बसेर हरेक आफ्नो वडा, गाउँ, सहरका भ्रष्टाचारका विषयहरूलाई सार्वजनिक गर्ने सक्नुहुन्छ, लेख्ने सक्नुहुन्छ, गीत गाउने सक्नुहुन्छ, बोल्ने केही पनि सक्नुहुन्न। फेसबुक सामाजिक सञ्जाल चलाएर हाम्रा अभियन्ताहरूले गरेका, हामीले गरेका क्रियाकलापहरूलाई सेयर गरिदिने र यस्ता कामहरूलाई संसारभर चिनाउनको लागि हाम्रो यो सञ्जालमा जोडिन सक्नुहुन्छ। यति भन्दै अन्तमा मैले जाँदै गर्दा हाम्रो यो अभियानबाट धेरै दिदीबहिनीहरू, धेरै दाजुभाइहरू आज यो पनौती यहाँहरूको ठाउँ हेर्न, घुम्न, रमाइलो गर्न हामी आएका होइनौँ। हामी यहाँहरूकै कुरा सुन्न, यहाँहरूको जिज्ञासा सुन्न, यहाँहरूको प्रश्न सुनेर यहाँहरूलाई हामीले जानेको हाम्रो अभियानको विधानले दिएको, हाम्रो अभियानको उद्देश्यले दिएको उत्तर पनि भन्ने कार्यक्रम छ, एउटा अन्तर्क्रिया पनि छ। त्यसकारण मैले सामान्य अभियानको बारेमा, सामान्य अहिलेको परिस्थितिको बारेमा भन्दै गर्दा अन्तमा यहाँहरूले फेरि पनि हाम्रो संयोजकजीको।